त साथीभाइ है, बहुत दिन बाद चाहिँ आज म यहाँ मेरो पिकअप गाडी लिएर आइसकेको छु। कुरा के हो भन्दाखेरि हिजो मात्रै मैले याद पाएँ, गाडी जस्तै पुरानो होस्, फाटेको टुटेकै होस् होइन, तर गाडीलाई चाहिँ धुनुपर्ने रहेछ भनेर मलाई थाहा पाएँ। हिजो मैले एउटा पिकअप गाडी लिएर आएको थिएँ दार्जिलिङ सिङतामबाट होइन, मेरै चिनाजाना जोजोको, र उसको गाडी यति साह्रो सफा थियो कि मलाई पनि क्या मजा लाग्थ्यो क्या कुदाउनु पनि होइन। हाम्रो त अब गाडी त अब कामले पनि नभ्याएर होला के हो, स्याहार्ने बानी पनि नभएर होला, यस्तो घिनलाग्दो भइसकेको छ क्या भित्र त झन्। यहाँ हेर्नु नि भित्रतिर मैलाहरू अब हो, यी हेर्नुहोस् त, यी यस्तो छ हो, यी यस्तो हो। त्यसले गर्दा चाहिँ अब अगाडिको बम्पर पनि छैन, बम्पर बेसी हल्ला गरेर मैले निकालिदिएको हो। त्यसले गर्दा आज चाहिँ म यो गाडीलाई मजाले धोएर चडाक चुडुक पारिदिउँ भन्दैछु होइन। अब नबेचे पनि होइन, बेच्नु त बेच्दिनँ, तर अब हो धोइधाइ पाऱ्यो भने चाहिँ अब गाडी अलिकति भए पनि कन्डिसनमा बस्ने रहेछ भनेर चाहिँ मलाई थाहा भयो हो। र अब यसलाई चाहिँ आज चाहिँ म धुन्छु साथीभाइ होइन। र तपाईँहरूलाई पनि त्यही मैले अब बुझेको कुरो चाहिँ अब भनेको होइन। गाडी चाहिँ के हो अरे भन्दाखेरि डेली पनि नधुनु अरे, डेली धुँदाखेरि पनि त्यो खिया पर्नु सक्छ अरे होइन, तर बेला बेलामा चाहिँ धुनु चाहिँ पर्ने रहेछ क्या। यी हेर्नु त यस्तो छ हो। हिजोको गाडी त क्या दामी थियो नि, अब 2014को, यो मेरो गाडी 13को गाडी हो। जोजोको 2014को गाडी क्या सफा अब भित्र पनि होइन, आफूलाई मजा आइदिएको कुदाउनु पनि होइन, पुरानै भए पनि चडक्क देखेको क्या सफा देखेर चाहिँ। त्यसले गर्दा मलाई पनि जोस चलेर आज चाहिँ बिहानै म पनि धोइदिनु पऱ्यो भनेर चाहिँ भर्खर आइपुगेको। र अब चाहिँ म आज यो गाडीलाई धुनेछु होइन, कस्तो हुने रहेछ त्यो पनि तपाईँहरूलाई देखाउनेछु। तपाईँहरूले पनि बेला बेला चाहिँ थोत्रै भए पनि धुनुपर्ने रहेछ भनेर चाहिँ मैले सिकेँ बुझेँ। तपाईँले पनि धुनु होला होइन, तर डेली चाहिँ होइन अरे, फेरि डेली धुँदा चाहिँ खिया पर्छ अरे हो पानीले। यदि धोएपछि पनि त्यो पानीहरूलाई पुसेर सुकाउनु पर्ने रहेछ गाडी चाहिँ होइन। र स्याहारेर राखेको छ भने दाम पनि पाउँदो रहेछ भन्ने कुरो मैले बुझेँ होइन। आज चाहिँ म पनि हल्का जोसमा आएर चाहिँ धोइदिनु पऱ्यो भनेर घरमा पनि अब म आज केही काम गर्दिनँ, गाडी धुनु गएको म भनेर चाहिँ चलिदिएको क्या। अब हेरौँ न कस्तो हुने रहेछ है साथीभाइ।
अब चाहिँ स्यासी छिर्काइदिनु पऱ्यो क्या, टडक्कै पारेर। ल हेर त, यतिको चाहिँ बनाइदिएँ च्यासिस चाहिँ साथीभाइ हो। धुँदा त मजाको देख्दो रहेछ त अन्त, यी बडी त फाटै छैन त, अल्छे भएर पो रहेछ त यी च्यासिस त। आमा बबाल छ त अन्त। अब यतापट्टि छ नि त फेरि मैला थियो हो, यस्तो मैला छ यहाँ हो, यो खालको मैला छ हो। अब यसलाई चाहिँ मजाले दिनु पऱ्यो नि त अहिले जस्तो साबुन झुटले हो। बडी त राम्रो हो नि, बडी राम्रै छ कि, बडी मजाकै छ, तर मैले नै टाइम नदिएर रहेछ खास चाहिँ गाडी चाहिँ यस्तो भएको चाहिँ। अहिले बुझेँ मैले कुरा। धोइ धाइ पर्दा त चडक्क देख्दो रहेछ अन्त गाडी त, खट म पो अल्छी भएको रहेछु त। हेर्छु
हेर्छु यो गाडी धोएर इनोभा हुन्छ कि हुँदैन हेर्छु म।
हेर्छु हेर्छु
हुनु त इनोभै होस् भनेर धुँदैछ।
हेर्छु म है।
आमामामाम साथीभाइ, अहिले त गाडी त तर्रो भइगयो नि, चडक्कै बनाइदियो नि, भित्र त सफा हुँदो रहेछ नि। लु हेरौँ, दुई धाइ पार्दा त यी सडक चुडुक हो। ए मुनि मुनि च्यासिसहरू, यो बडीको यी मोटर गार्ड च्यासिसहरू यी हो। आमाम लु हेरौँ त, इन्जिन सिन्जिन सबै यो भित्र यी मोटर गार्डहरू थट ध्यान नदिएर पो रहेछ त। अब यो ड्यासबोर्डलाई चाहिँ अलिकति स्याम्पो लगाएर चडक्क पुसपास पारिदिन्छु, बबाल भइगयो त्यहाँबाट त होइन, मजाले पुसपास पारिदिन्छु। र कोही बेला क्या साथीभाइको गाडी कुदाउँदा पनि धेरै सिक मिल्दो रहेछ, कस्तो रहेछ गाडी, कस्तो कन्डिसनमा रहेछ भन्ने कुरोहरू आफूले सिक्नु हेर्दाखेरि आफूलाई पनि जोस चल्दो रहेछ होइन। मलाई चाहिँ हिजो जोस चलेको थियो र त्यही हो, तपाईँहरू पनि आफ्नो गाडीलाई थोरै भए पनि माया गर्नुहोस् होला। मेरोभन्दा त नयाँ होला तपाईँहरूकोमा हो, तर पनि म पनि अब माया चाहिँ गर्नु मैले सिकेँ, आजदेखि चाहिँ सिकेँ। साथीको गाडी कुदाएको थिएँ हिजो, मैले सिक पाएँ एउटा होइन नलेज, उहाँलाई धन्यवाद। स्याहार्दो रहेछ उहाँले चाहिँ मजाले, मैले भन्दा बेसी स्याहार्दो रहेछ। अब म पनि स्याहार्ने कोसिसमा चाहिँ छु, तर अहिले टाइम नभएर खासमा चाहिँ मेरो हो गाडीलाई टाइम दिनु पाएको छैन। मेरो यसमा रनिङ खर्च छ, यसको अगाडिको बम्परहरू लाउने, त्यहाँबाट यसको अलिअलि यो कलरहरू उकाउनुपर्छ, थुप्रो छ काम कि। स्याहारेर यसलाई म अर्कै लुक्स बनाएर ल्याउने छु तपाईँहरूलाई होइन। ल कस्तो के लाग्यो तपाईँहरूको पनि यसो गाडी विषयमा के छ नलेज होइन, कमेन्ट लेखिदिनुहोस् होला। ल अब यति नै थियो, अब स्याम्पल लाउँछु ओर्छु चलिदिन्छु। डेस्कबोर्ड पनि एकछिन, तर डेस्कबोर्ड पनि टल्काएर देखाइहाल्छु ल। अब यस्तो यी यो फोन राख्नेहरू हेर्नुहोस् न, यी धुलो, यी आम्मामाम यो खालको धुलो छ, यी यसो लगाउनु पऱ्यो। डेस्कबोर्डको हालत यी यस्तो छ अब साथीभाइ हो। आम्मामा मैला मैला, यसमा अब करोड रुपियाँको हिसाब किताब छ, फेरि यो फ्याँक्नु भएन। भगवान्लाई यी सिसाले हालिरहेको छु अब धुलो नलागोस् भनेर हो। के के हो नि अब यो खै सबै त यहीँ छ गाडीमै। अन्त रेन्सहरू पनि रहेछ यहीँनिर, नभ्याएर पनि हो क्या अलिकति, खोइ कहाँ कहाँ भ्याउनु अब। अब यो यस्तो कामको बिजीमा हो, कहाँ कहाँ भ्याउनु, के के गर्नु हो, मैला झैला टाकटुक त यहीँ छ अब गाडीमा। गाडीको यो हिसाब किताबहरू के के हो यो मैला मैला प्लास्टिकहरू पनि खाँदिरहेको छ, कोही बेला चाहिन्छ क्या यो प्लास्टिक चाहिँ। मैला मैला के हो यो यस्तो रेन्सहरू हेरिहाल यहाँतिर चाहिने चिजहरू। अब चाहिँ यसरी धुलो निकाल्नुपर्छ, यसले चाहिँ धुलो निकाल्ने, यो चाहिँ यो पनि पुरानो भइसक्यो मेरो धुलो निकाल्ने, धुलै निक्लिँदैन, यसरी निकाल्नुपर्छ यो धुलो निकाल्ने पारा चाहिँ। ए यो चाहिँ बुलेरो पिकअप हो, बुलेरो पिकअपको चाहिँ यस्तो ड्यासबोर्ड हुन्छ हो। यसमा चाहिँ मैला पुरा, त्यो महेन्द्र पिकअपमा चाहिँ यस्तो हुँदैन, फेरि फलामको ड्यासबोर्ड हुन्छ, स्पेस पनि ठुलो, त्यसले गर्दा त्यसलाई पुसपास पार्नु पनि सजिलो। यो बुलेरो पिकअप यहाँ यस्तोहरू छ, यो नटहरू राख्ने झोला अब हो। मैला त आमामामा कहिलेदेखिको रहेछ नि यो, सत्य जुगदेखिको निकाल्नु नभ्याएर क्या त भ्याउँदैन। अन्त वर्षमा एकचोटि धुने गाडी, खालि विश्वकर्मा पूजामा मात्रै त धोइन्छ हो, हुँदैन यो पाराले। यसलाई महिनामा एकचोटि चाहिँ दिनैपर्छ, वर्षमा होइन महिनामा एकचोटि चाहिँ दिनैपर्ने रहेछ। मैला हेर त यहाँ धुलो, बाफ रे बाफ धुलो त ठुट। BS6 गाडी भए त स्टार्टै हुँदैन नि यो खालको धुलो मुलोले त, धन्न यो चाहिँ BS3 भएर मात्रै। अब डेस्कबोर्ड सफा गर्ने पारा चाहिँ यो स्याम्पो एउटा च्यात्यो, यसरी हाल्नुपर्छ हो। अब हेर्नु ल, यो डेस्कबोर्डको लुक चाहिँ अर्को बनाइदिन्छु म अब। पहिला स्याम्पो हाल्यो हो, स्याम्पो यो मैला भएकोतिर चाहिँ स्याम्पो हाल्नु पऱ्यो, टक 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 हो। अब चाहिँ यसलाई चाहिँ दल्नुपर्छ नि त हो। ल यो गाडीको मैला निकाल्ने मेरो छ नि बुद्धि, थाङ्नामा भिजाउनुपर्छ, यो थाङ्ना भिजाउनुपर्छ एउटा क्या, थाङ्ना चट्टै भिजायो कि पहिला पहिला यसो गर्थ्यौँ हामीले टुरिस्ट गाडीहरू खेप्दा, अब चाहिँ दलाई हुन्छ, हराम दलाई हुन्छ अब चाहिँ। यस्तो हो नि त डेस्कबाट टल्काउने बुद्धि चाहिँ साथीभाइ। स्याम्पो लगायो हो, लु साला मजाले टल्काइदिन्छ अब चाहिँ। लु त भगवान् पनि अलिक नुहाइदिउँ त आज त, यसो अलिक फलिफाप हुन्छ कि, भगवान् पनि साह्रो धुलो भएछ। ल साला बरु मजाले। अब चाहिँ चाहिन्छ, अब चाहिँ यो दलिसकेपछि चाहिँ सफा थाङ्ना, सफा थाङ्नाले पुछिदिनुपर्छ कि। स्याम्पो दलिसकेपछि चाहिँ सफा थाङ्ना हालिदिउँ न चट्टै। हेर्नु त लु कस्तो भयो साथीभाइ मेरो जुगाड। स्याम्पो एउटा गयो, बेसी गएन स्याम्पो पनि हो। ए केही कुरो पनि भिजेन, नभए त यो भित्र तारहरू भिज्ने डर हुन्छ क्या, तारहरू भिज्ने डर हुन्छ कि। लु हेर्नुहोस् मजाको भइगयो त अन्त पिकअप गाडी त। अन्त आज टक्कै सफा भएन, सधैँ यसरी दिनु भयो त हो। आउँदैन त हो कामले, कामै बेसी हुन्छ बस्तीको जग्गामा। लु ए लु कस्तो भयो, लु हेरौँ। ठिक छ, ठिक छ होइन अहिले? अहिले ठिक छ, यतिको चाहिँ राख्नु पऱ्यो नि त होइन साथीभाइ। हल्का आज चाहिँ हल्का मात्रै दिएको हो। ए स्याम्पूले दिनुहोस् फेरि हल्का। यस्तो भयो अहिले चाहिँ हो। ए यहाँतिर छैन मैला, ए सफा भयो नि अहिले त, चडक्क भयो नि त गाडी पनि हो। होइन साथीभाइ कस्तो भयो भन्नु पऱ्यो क्या। एउटा स्याम्पूको खेला त रहेछ त है, नभ्याएर पो त यहाँ त बस्ती काम बेसी हो। बस्तीमा कहाँ कुद्दा कहाँ कुद्दा के गर्दा भ्याउँदा त भ्याउँदैन हो। ए एउटै स्याम्पूको खेला रहेछ नि, बेसी त छैन रहेछ हो। र तपाईँहरूलाई भन्नुपर्दा चाहिँ यो जुन यस्तो गाडीको मैलाहरू निकाल्नु अहिले कम्पनीले धेरैवटा प्रडक्ट निकालेको छ कि, त्यसलाई चाहिँ बेसी त्यो एसिड दिएर बनाएको रहेछ, त्यसले निकाल्छ यो गाडा मैला, तर त्यो बेसी युज गर्दा गाडीको कलर उडाउँदो रहेछ, त्यो पनि याद गर्नु पऱ्यो। अस्ति हाम्रो एउटा साथीले नयाँ गाडीमा भक्कु त्यस्तो लगाएर पलिस गर्दैछ, पुछेछ, गाडीको कलर त छैन, बोलेनो गाडी त कस्तो भएछ हो। त्यो पनि बेसी लाउनु हुँदैन, स्याम्पूले गर्नु, स्याम्पूले एकदम सेफ छ, त्यस्तो केही पनि हुँदैन। ल ल आजको यस्तै थियो, के कसो लाग्यो कमेन्ट गर्नुहोस् होला। हवस् त, तपाईँहरूलाई धन्यवाद राख्यौँ, कस्तो के लाग्यो है। च्यानललाई सब्सक्राइब गरिराखौँ, म हेर्छु फेरि त्यहाँ को कोले सब्सक्राइब गर्दो रहेछ, हेर्छु म, हेर्छु, घरमै बसेर भए पनि हेर्छु। हवस्, बाई बाई।